राजधानीबाट सुरु भएको पाँच पोखरीको यात्रा निकै आनन्दमय र स्मरणयोग्य रहने गर्छ। सार्वजनिक यातायातका साधनलाई पछ्याउँदै 0 माइलबाट उत्तरतिरको गन्तव्य यात्रा पाँच पोखरीकै लागि हुने गर्दछ। यसअघि 23 किलोमिटर दूरी रहेको मेलम्चीसम्म बाटोको यात्रा पार गर्नुपर्छ। भक्तजनहरू हुन् वा पाँच पोखरीको सुन्दर रमणीय दृश्यलाई चुम्बन गर्न हिँडेका पर्यटकहरू हुन्, आफ्नो झोला झुम्टा पिठ्युमा बोक्दै हिँडेको रमाइलो दृश्य देख्दा अर्कै मजा लाग्ने गर्छ। पेनीमा रहेको इन्द्रावती जलविद्युतको छेउ हुँदै उकालो लागेपछि इन्द्रावतीको मुहानसम्मको हिँडाइ नै पाँच पोखरीको लागि गन्तव्य हुन पुग्छ। शिर ठोकिने उकालो अनि ओह्रालो, पहाडको घुमाउरो बाटोमा लस्कर लगाएर हिँडेका पाँच पोखरीका यात्रीहरू उकालो छिचोल्दा छिचोल्दा थकाइको महसुस नै नहुने। बाटोमा पर्ने तिपेनी, थाङपालकोट, गुन्सा लगायतका पहाडका सुन्दर बस्ती पार गर्दै जाँदा एक दिन बितेको पत्तै नहुँदो रहेछ। एउटा विशुद्ध मनोआकांक्षा, सपना, आस्था बोकेर हिँडेका हरेक यात्रीको पाँच पोखरीमा पुगेर आफ्नो भारी बिसाउने तीव्र इच्छा हुने गर्छ। झुन्ड झुन्डमा हिँडेका यात्रीहरू पहाडको उकालो बाटो नाप्दै पहिलो दिनको बास भोताङमा बस्ने गर्छन्। पाँच पोखरीको मुख्य धार्मिक महत्व भनेको हरेक एकादशी र पूर्णिमामा लाग्ने ठूलो मेला नै हो। हामी पूर्णिमाको मेलाको लागि यात्रा सुरु गर्दै गर्दा एकादशीको मेला भरेर फर्कनेहरूको घुइँचो थियो। उनीहरूले यात्रा कष्टकर अनुभव गरे पनि पाँच पोखरी साह्रै मनमोहक रहेको अनुभव सुनाए।
राम्रो लाग्यो ठाउँ त, जान चाहिँ गाह्रो भयो। सबैजना परम्परा चलनै त्यही रहेछ। अनि सकिँदैन भन्दा नि सकिन्छ होला भनेर हो, बल्ल बल्ल पुग्यो हिजो बेलुका।
ठाउँ रमणीय रहेछ, ठुलो रहेछ। अनि यताबाट जाँदाखेरि चढाइ एकदम चट्टान नौलो नौलो चट्टान देखिँदो रहेछ। त्यहाँ रोपाइँ गर्थे अरे शिवजीले भन्ने त्यहाँ अब खेतका गरा जस्ता भएका पोखरी रहेछन्, वरिपरि ढुङ्गाका चट्टान छन्, माथि माथि पहाडमा माझमा त्यस्तो छ, बिचबिचमा थुम्का थुम्का छ। गोसाइँकुण्डभन्दा मलाई यहाँ चाहिँ रमाइलो लाग्यो।
दोकानहरू त्यस्तो अब सजिलो छैन, गाडीको आउने अब त्यस्तो छ है छैन गाडी आउने जाने। फेरि हामीले यसो आफ्नो बलले है बोकेर ल्याउनु है, अब काठमाडौँबाटै ल्याउनु पर्छ, काठमाडौँमै जानुपर्छ।
रमाइलो रमाइलो छ, तर अलिक गाह्रो छ, अप्ठ्यारो छ।
सुविधा भनौँ भने त केही पनि छैन। खोइ अहिले गाडी अब केहीको यातायातको सुविधा छैन, केही पनि छैन। यहाँ स्वास्थ्य सेवाहरूको चाहिँ केही उपचार छैन। त्यसको लागि हाम्रो अब सरकारले पनि केही ध्यान दिनु भएदेखि अलिकति राम्रो हुन्छ कि भन्ने एउटा आशा लिएको छु।
समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेको सिन्धुपाल्चोकको भोताङ गाविसमा पर्ने पाँच पोखरी आफैमा रमणीय ठाउँ त छँदैछ। सो क्षेत्रलाई स्थानीयवासीहरूले पर्यटकीय क्षेत्र घोषणाको माग गरेका छन् भने सरकारले पनि सिमसार क्षेत्रमा सूचीकृत गर्ने प्रयास गरिरहेको छ। तर पाँचपोखरीसम्मको यात्रा तय गर्न लाग्ने 3 दिनको पैदल यात्रा र त्यहाँ भोग्नुपर्ने असुविधाले उस्तैलाई नझस्काउने पनि होइन।
बाटोको लागि पनि हामी अहिले यो इन्डियन एम्बेसीबाट केही दिने योजनाहरू बनाइरहेछ हामीले। त्यो ठुलो पोखरी छ, त्यसलाई त्यो घुम्नुपर्छ हामीले। जहिले पनि हामी जाँदाखेरि त्यो घुम्नै पर्ने एउटा रीति रहेछ। हामीले त्यसलाई ढुङ्गो बिछ्याउने कार्यक्रम छ। मेलामजिरी त्रिवेणी हुँदै अनि यो थाङबाल धाप अनि थाङबाल कोट भोताङ हुँदै पाँच पोखरी जाने म्याप रुट बनाउँदैछ।
यात्राको दोस्रो दिन भोताङबाट सुरु गरिएको यात्राको रोमाञ्चकता भने बेग्लै छ। त्यसपछिको पैदल यात्रा, ठाडो उकालो, सिमसिमे पानी अनि जुकाले लिने हैरानी भोग्दै तपाई यात्रामा निस्कनुपर्छ। भोताङ पाँचपोखरी यात्राको अन्तिम गाउँ हो। यस अगाडि गोठ तथा पालमा बास बस्नु बाहेक अर्को उपाय छैन।
अहिलेको हिसाबले चाहिँ अब त्यहाँ डेकोरेसन गरेको, त्यहाँको फेन्सिङ गरेको, त्यहाँको त्यो धर्मस्थल बनाएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र यति मात्रै अलिकति मलाई दुःख चाहिँ अलिकति अब कहाँ थियो, कहाँ कस्तो बास बस्नुपर्छ, कति किलोमिटर टाढा छ, यो चाहिँ पत्ता भएन। यसको लागि चाहिँ अब यहाँको सम्बन्धित मान्छेहरूले चाहिँ अलिकति बिचबिचमा साइनबोर्ड राखेर यति किलोमिटर हाइटमा आइयो, यहाँबाट यति किलोमिटर टाढा चाहिँ यहाँ गोठ छ, हामी यसरी त्यहाँ बस्नलाई स्वाभाविक राम्रो ठाउँ मिल्छ भन्ने कुरा चाहिँ अलिकति भएन जस्तो मलाई लाग्यो।
त्यसो त यात्रा तपाई चौताराबाट लामी डाँडा हुँदै नोस्याङ पाटी निस्केर पनि पाँचपोखरी पुग्न सक्नुहुन्छ, तर सुविधा चाहिँ जुन मार्ग प्रयोग गरे पनि उस्तै हो। गोठमा बास बस्नु, मकै र गोठकै मेसको खाना खानु नै सबैभन्दा राम्रो गाँसबासको व्यवस्था हो।
पार्टी बनाउने हाम्रो चाहिँ एउटा सोचाइ, सबभन्दा ठुलो कुरा सोचाइ त्यो छ। त्यहाँबाट फेरि अब फेरि बाटोको पनि हाम्रो यो बाटो पनि बनाउने एउटा कार्यक्रम छ। तर जसो पनि बाटो पनि हुन्छ, पार्टी पनि, तर अर्को वर्षमा पार्टी पनि हामी जम्मै कमसेकम 1000जना मान्छे जति आँट्ने पार्टी बनाउने एउटा सोचाइ छ। राम्रो बनाउने कोसिसमा हामी गर्दै जान्छु। अब त्यसमा चाहिँ अब कहिले नराम्रै भन्ला, कहिले राम्रै भन्ला।
मेलाको मुख्य आकर्षण भनेकै बाटो बाटोबाट निस्केको झाँक्री र तिनको नाच हो। पूर्णिमाको मेला भर्न यी झाँक्रीहरू समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेको पाँचपोखरी जाने तयार गर्दैछन्। यात्रामा जे जति हैरानी भोगे पनि मनमोहक जुगल हिमाल अनि यहाँको प्राकृतिक सुन्दरताले तपाई सारा कठिनाई भुल्नुहुनेछ। स्लिपिङ ब्याग, छाता, गीत सुन्ने हलुका माध्यम अनि CDMA phone बोकेर तपाई आफ्नो यात्रा थप सुखद बनाउन सक्नुहुन्छ। पाँचपोखरीसम्मको यात्रा कठिन सँगसँगै रोमाञ्चक पनि छ। धार्मिक एवं पर्यटकीय महत्त्वलाई हेर्दा पाँचपोखरीको छुट्टै र विशिष्ट स्थान रहेको छ। दोर्जे लाक्पा हिमशृङ्खला र जुगल हिमालको बीचमा रहेको पाँचपोखरीको स्वर्णिम आनन्दलाई धार्मिक किंवदन्ती अनुसार हिन्दूहरूका देवता भगवान महादेव र पार्वतीले समेत चुमिसकेका छन्। भगवान महादेवले समेत आफ्नी प्यारी पार्वतीलाई साथ लिएर लामो समय क्रीडास्थल बनाएको यो ठाउँ श्रद्धालु भक्तजनहरूको लागि महादेव र पार्वतीको दर्शन पाउने ठाउँका रूपमा परिचित छ भने कतिपय युवा युवतीहरू शिव र पार्वती झैँ सँगै बस्न पाऊँ भन्ने वरदान माग्न समेत यहाँ पुगेका भेटिन्छन्। धार्मिक किंवदन्ती अनुसार पाँच पोखरी नजिकको खेतमा शिव र पार्वतीले धान रोपेका थिए। सो खेतमा धानको बाला पाएमा धन धान्य तथा भाग्यमानी हुने भन्ने जनविश्वासमा श्रद्धालु भक्तजनहरू धानको बाला समेत खोज्ने गर्दछन्।
2063 साल 9 महिना 27 गते हामीले पाँचपोखरी भोत्ताङ सुधार समिति भन्ने दर्ता गरायौँ र यसको निम्ति हामीले एउटा खोज तलासको रूपमा जाँदाखेरि धेरै महत्त्वपूर्ण कुराहरू देखेँ पाँच पोखरीमा, तर हामीले पहिला थाहा थिएन। र त्यो पाँच पोखरी भन्ने कुरो तपाईँको पाँचै पोखरीले घेरेको महादेव थान हो। यसमा धेरै महत्त्वपूर्ण कुराहरू पनि छ। त्यो पाँच पोखरी भेट्ने बाजेको नाम पनि पाएँ र उहाँको शालिग पनि हामीले खडा गरायौँ र त्यो मैदान निर्माणको ठाउँमा चाहिँ हामीले एउटा बुम्बा रुबा वाइपाको चाहिँ शालिग खडा गरेको छ। र उहाँ चाहिँ के रहेछ भने, कुन व्यक्ति रहेछ भनेदेखि तपाईँको पाँचपोखरीको महादेवको परिवार देख्ने व्यक्ति रहेछन् तपाईँको। योभन्दा 2325 वर्ष अगाडिको कुरा रहेछन् अन्दाजी। र एउटा टोइलेट पनि बनाएको छ हामीले, हामी पाँचपोखरी भोत्ताङ सुधार समितिले। अनि उहाँ सिकारी खेल्दै जानु हुँदाखेरि त्यो अचानक उहाँ त्यो महादेवको परिवार खेती गरिरहेको बेलामा उहाँ पुग्नु भएको रहेछन् र उहाँले के अचम्म हो यो भनेर छेउमा जाँदाखेरि अब महादेवको परिवारले उहाँलाई देखेछन्। मानव देखेपछि अब लुक्नुपर्ने बाध्यतै हो भगवान्लाई। अनि महादेवको परिवार त्यही जुन अहिले मन्दिर थान छन्, जुन अहिले हामीले अब पूजापाठ गर्छन्, त्यसै ढुङ्गा मुनि चाहिँ अलाप्नु भएको रहेछन् शिवजी महादेव। अनि बुम्बा रुबा वाइपाले चाहिँ उहाँको विचार के लागेको छ, यो पक्का नै अब यो पाँचपोखरीमा के अरे शिवजी महादेवकै परिवार हुनुपर्छ भन्ने विश्वासले उहाँले एउटा सिकारी कुकुरले लगाएको घन्टी पनि फुकालेर त्यहाँ मन्दिर थान स्थापना गरेर फर्किनु भएको छन्। र त्यो पाँचपोखरीमा अहिले पनि अब दोस्रो नम्बरमा के छ भने एउटा त्यो महादेव थानको मुनिबाट बगिरहेको जल छ त्यहाँ, त्यो जलले चाहिँ तल कुलो भइरहेको छ तपाईँको। अनि त्यो कुलोमा चाहिँ अहिले के प्रचलन छ भने तपाईँको त्यहाँ धानको बाला पाउँछ भन्ने एउटा प्रख्यात पनि छ। त्यसमा अब भाग्य मान्छेमा त पाउँछ, अरूले पाउँदैन भन्ने कुरो पनि छ। तेस्रो नम्बर के छ भने त्यो पाँच पोखरी छ तपाईँको, पाँचै पोखरी छ। त्यो पाँच पोखरीभित्रमा सेतो हाँस पनि छ भन्ने एउटा प्रचलन छ तपाईँको, भाग्य मानिसले मात्रै देख्छन् भन्ने कुरा छ। अनि चौथो कुरा के छ भने त्यसमा जुन पाँच पोखरीले घेरेको महादेवलाई दर्शन गर्न जाँदाखेरि चाहिँ आफूले चेताएको कुरा पाउँछ भन्ने एउटा हामीले भक्तजनबाट नै पायौँ। र त्यस क्षेत्रमा चाहिँ एउटा सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 मा मात्रै नभइकन सिन्धुपाल्चोक जिल्लाको नै प्रख्यात ठाउँ हो र सिन्धुपाल्चोक जिल्लाको मात्रै नभइकन 75 जिल्लाले चाहिँ चिनाउनु पर्ने पाँच पोखरी रहेछन्। यसमा धार्मिक हिसाबले हेरौँ भने एकादशीदेखि पूर्णिमासम्म चाहिँ ठुलो मेला लाग्छ त्यहाँ, भक्तजनहरू धेरै आउँछन् र हलचल मात्रै अब यसपालिको तुलनामा हेरौँ भने झन्डै 10,000को हरिहरमा हामीले देख्यौँ। यसमा पर्यटन क्षेत्र घोषणा भयो भने अब माथिल्लो स्तरबाट नै चिनिन्छन् अनि यसमा टुरिस्टहरू आउनु चलफल बढ्छन् र जुन यो क्षेत्रले समेटेको गाउँलाई पनि छोएको गाउँलाई पनि विकास हुन सक्छ भन्ने हामीलाई लाग्छ।
पाप कटाउन मात्र होइन, हरेक वर्ष एकादशीदेखि पूर्णिमासम्म ठूलो भिड लाग्ने भक्तजनहरूले अन्नबाली, छोराछोरी, पशुधन तथा मनमा सदैव शान्ति छाओस् भनेर पूजापाठ र कामना गर्ने गर्छन्। अचम्म लाग्दो पहाडको रमाइलो डिस्कोमा सुनपाती, भैरवपाती, सेतो, पहेँलो, निलो र आकाशे रङहरूका फूलहरू त महादेव र पार्वतीको वरदानका रूपमा नै लाग्दछ। श्रद्धालु भक्तजनहरू यहाँको चिसो पानीमा स्नान गरी भगवानको प्रसादको रूपमा सुनपाती र भैरवपातीलाई प्रयोग गर्ने गर्दछन्। सिन्धुपाल्चोक वरपरका नुवाकोट, काठमाडौँ, काभ्रे पलाञ्चोक, ललितपुर, भक्तपुर लगायत विभिन्न ठाउँबाट हरेक वर्ष दर्शन गर्न आउने भक्तजनहरूको संख्या बढ्दै गएको छ।
सिन्धुपाल्चोक जिल्लामा पाँच पोखरी भनेर चिन्ने जति हाम्रो चाहिँ नि धर्मप्रति आस्था राख्ने हाम्रो भक्तपुर, अब काभ्रे जिल्ला, चरीकोटबाट पनि र यो नुवाकोट जिल्लाबाट पनि यस स्थानमा मेला भर्न ठुलो घुइँचो लाग्छ।
यहाँको महादेवको मन्दिरसँगै रहेका पाँच कुण्डहरू थप आकर्षणका केन्द्र रहेका छन्। सूर्यकुण्ड, नागकुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड र भैरव कुण्डले यहाँका धार्मिक महत्व र पर्यटकीय रमणीयतामा थप टेवा पुर्याएको छ। यस जिल्लाको माने गुम्बा, नागी गुम्बा, हात्तीढुङ्गा, डुबगाउँको हवेली, मानम, लाउरी विनायक, सूर्य पोखरी जिल्लाकै सबैभन्दा चर्चित धार्मिक स्थल हुन्। यो ठाउँ राजधानी वरपर मात्र होइन, देशभरकै मानिसहरूको जनजिब्रोमा आउने प्राकृतिक मनोरम दृश्यहरूले भरिभराउ भएको ठाउँ हो। धार्मिक पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो सिन्धुपाल्चोकको पाँच पोखरी।